विशेष कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भाले ढुङ्गा। हिजो अलिकति पानी बर्सात भएको थियो, पानी परेको थियो। अनि यो सालको 2025-24मा भएन, सो 25को पहिलो भनौँ यो हिउँ परेको छ भाले ढुङ्गामा। Hello friends, it's me Vishal Koyu, welcome back to my another vlog. So आज चाहिँ म बिहानै ड्युटी जाँदैछु। अनि आज मलाई किन भ्लग सुट गर्नु मन पऱ्यो भने चाहिँ आज एकदमै मौसम एकदमै दामी भइरहेको छ। सो म आजको भ्लग सानो बनाएर तपाईँहरूलाई पनि साझा गरौँ भनेर चाहिँ इच्छा भयो। सो मैले भ्लग गर्दैछु। आज हेर्नुहोस्, एकदमै हिजो अलिक पानी परेको थियो, भाले ढुङ्गामा हिउँ पनि परिरहेको रहेछ। त्यही भएर चाहिँ एकदमै मौसम ब्युटिफुल भइराखेको रहेछ क्या त। सो म तपाईँहरूलाई पनि अलिकति भ्यू देखाउन गइरहेको छु। हाम्रो यो बिल्डिङ भर्खर बनिँदैछ, यहाँबाट चाहिँ एकदम अलिकति क्लियर देख्छ। भाले ढुङ्गामा हल्का तपाईँको हिउँ परेछ आज योपालि चाहिँ। आज चाहिँ यो सालको फर्स्ट हो है, अलिकति सधैँ नै पर्छ, बट यो साल चाहिँ अलिकति ढिलो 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 भन्दा पनि प्रायः जनवरीमै पर्छ। सो हिउँ परिराखेको रहेछ। म तपाईँहरूलाई त्यो अलिकति झलक देखाउन चाहन्छु है त गाइस। याङयाङ बजार बिहानी एकदमै सुनसान हुन्छ। अनि मेरो चाहिँ बिहानको ड्युटी गर्नुपर्छ बिहानै। अनि म चाहिँ अहिले फिलहाल ड्युटी जाँदैछु। याङयाङ बजारको नजारा हल्का, भाले ढुङ्गाको हल्का देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो याङयाङ बजार आज एकदमै मौसम ब्युटिफुल भइरहेको छ, त्यही भएर बिहानी बजार पनि एकदमै सुनसान छ। अनि विशेष कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भाले ढुङ्गा। हिजो अलिकति पानी बर्सात भएको थियो, पानी परेको थियो। अनि यो सालको 2025-24मा भएन, सो 25को पहिलो भनौँ यो हिउँ परेको छ भाले ढुङ्गामा। तर यो हिउँसँग खेल्न, यो हिउँ हेर्नको निम्ति जान चाहिँ अब पोसिबल भएन है। रोपवेहरू बन्द भइरहेको छ अहिले, हिजो 7 तारिकदेखि बन्द भएको, बट अहिले चाहिँ अब हिउँ परेछ। हेर्न सक्नुहुन्छ कति ब्युटिफुल भ्यू छ। अझै कम्ती परेछ, अलिकति बेसी पर्दाखेरि यो हिउँ चाहिँ अझै बेसी पऱ्यो भने चाहिँ दामी हुन्छ है, होइन? हेर्न सक्नुहुन्छ। यो माथिको चाहिँ तपाईँको रमिते डाँडा के भन्छ यसलाई, युनिभर्सिटीको टुप्पा हो यो चाहिँ। यो देख्नुहुन्छ भाले ढुङ्गा भइहाल्यो। यो हाम्रो सानो बजार याङयाङ, त्यहाँमाथि बुद्ध ढुङ्गा तपाईँले देख्न सक्नुहुन्छ। यो बुद्ध ढुङ्गा, त्यहाँदेखि उता पिटिसी भेट्न सक्नुहुन्छ। अनि यता तपाईँको यो कञ्चनजङ्घा त्यस्तो क्लियर चाहिँ देखेको छैन, अलिकति तुवालो परिरहेको रहेछ, त्यही भएर त्यति राम्रो देखेको छैन कञ्चनजङ्घा चाहिँ। बट याङयाङ बजार चाहिँ एकदम क्लियर देखिरहेको छ। एकदमै अग्लो ठाउँमा आएर मैले भिडियो बनाइरहेको छु। र साथीभाइ हो, म चाहिँ ड्युटी सकेर यहाँ मजाको ढुङ्गा छ अग्लो, त्यो ढुङ्गामा चाहिँ बस्छु, 10-15 मिनट रेस्ट गर्छु, किनभने तलबाट हिँड्दै आउँदाखेरि अलिकति गाह्रो भइरहेको हुन्छ। मैले तल बाटो हिँडेर आउनुपर्छ, त्यही भएर चाहिँ अलिकति निकै साह्रो पर्छ। सो म 10-15 मिनट यहाँ रेस्ट गर्छु। अनि जतिजना तपाईँहरू जो बस्तीमा बस्नुहुन्छ नि, बस्तीमा बस्ने र बजारमा बस्नेको लाइफ अलिकति डिफ्रेन्ट हुन्छ होइन। तपाईँको बस्तीमा बस्दाखेरि चाहिँ के हुन्छ भने घाँस दाउरा होइन, घरमा सानोतिनो काम यताउता उता गरिरहेकोले गर्दा जिउ अटोमेटिकली आफै एक्सर्साइज भइरहन्छ होइन। तर हामी बजारमा बस्नेको चाहिँ एक्सर्साइज त्यस्तो हुँदैन। सो म चाहिँ बिहानै ड्युटी आउँछु, अलिकति हल्का एक्सर्साइजहरू पनि गर्छु, घरमा गएर पनि हल्का एक्सर्साइज गर्छु। अनि टफ छ क्या त एक्सर्साइज गर्नु पनि निकै गाह्रो कुरा हो, निकै साह्रो पर्छ। बट यसलाई गरिरहेन भने जिउ एकदमै बेसी लाग्छ। त्यस्तो छ जिन्दगी गाइस होइन। हामी ड्युटी अब बिहान ड्युटी सक्छु, दिउँसो अरू साथीहरू आउँछ ड्युटी गर्छ। बट अब दिउँसो चाहिँ मेरो चाहिँ पार्ट टाइम जब होइन, सानो दोकान छ, दोकान सम्हाल्छु, बुढीको दोकान हो। समटाइम्स म बस्छु, समटाइम्स बुढी बस्छ। म बिजी भएको बेलामा, म नभ्याएको बेलामा मेरो मिसेसले चलाउँछ। बट म फ्री छु भने दोकानमा म आफै चलाउँछु होइन। अनि मेरो तपाईँलाई भन्नुपर्दा यहाँ यस्तो ठाउँमा छ मेरो ड्युटी प्लेस होइन। यहाँ आएर चाहिँ बिहानै डिस्ट्रिब्युट गर्नुपर्छ बजारलाई। अनि माथिबाट अरू केटाहरूले, अरू साथीहरूले छोड्छ। अनि यहाँबाट चाहिँ हामी चार पाँचजना छौँ यहाँको ड्युटी गर्ने चाहिँ। वान फ्यामिली वान जबबाट थुप्रै केटाहरू आएको छ। सो अहिले चाहिँ अलिकति सजिलो भएको छ ड्युटी पनि।
हस् त गाइस, यस्तै छ जिन्दगी। फर्किँदा चाहिँ साथीभाइ हो, म मर्निङ रनिङ गर्दै फर्किन्छु है। यसरी अलिकति एक्सर्साइज पनि हुन्छ, जिउलाई हल्का दग्दी त दिनु पऱ्यो नि त होइन। त्यो भएर चाहिँ अलिक रनिङ गर्दै फर्किन्छु। पुग्नु आँट्यो अब चाहिँ रुम।